रणबहादुर शाह, उद्दण्ड र यौनपिपासु राजा। विक्रम सम्वत 1834 मङ्सिरमा प्रतापसिंह शाहको मृत्युपछि 2.5 वर्षका नाबालक अवस्थामा राजगद्दीमा राखिएका रणबहादुर शाहको बाल्यकाल बिना शिक्षा दीक्षा अति लाड प्यारमा बित्यो। भावी राजा भएकैले उनलाई माता राजेन्द्र लक्ष्मीले आवश्यकताभन्दा बढी स्वच्छन्दता प्रदान गरेकी थिइन्। उनले छोराले जे माग गरे त्यही पुर्याइदिने गर्थिन्। उनी अक्षम्य गल्ती गर्दा पनि सजाय नपाउने परिवेशमा हुर्किए, जसका कारण यिनी सानैदेखि अराजक र आफूलाई जे मन लाग्यो त्यही गर्ने मनमौजी भएर निस्के। निगरानीमा राखेर राजकाजको शिक्षा दीक्षा दिनुपर्छ भन्ने मान्यता राख्ने बहादुर शाहलाई समेत यिनकी आमा राजेन्द्र लक्ष्मीले पटक पटक गलहत्याएकी थिइन्। शासन सञ्चालन गर्न असक्षम एवं शङ्कालु स्वभावकी राजेन्द्र लक्ष्मीको अति लाड प्यार नै रणबहादुर शाहको अराजक स्वभावको प्रमुख कारण देखिएको छ। यद्यपि कतिपय इतिहासकारहरूले सन्तान हुर्काउन समेत नजाने तिनै राजेन्द्र लक्ष्मीलाई राजमाताको उपमा दिएका छन्। उनी 10 वर्ष पुगेको बेला विक्रम सम्वत 1842 साउनमा आमा राजेन्द्र लक्ष्मीको मृत्युपछि रणबहादुर शाहको रेखदेख र नैतिक शिक्षा दिने काम काका बहादुर शाहले गर्न थाले। उनी राजकाज सम्बन्धी शिक्षा दिएर भतिजालाई कुशल राजा बनाउन चाहन्थे। त्यसका लागि आवश्यक रेखदेख र निगरानी गर्थे। तर किशोर अवस्थामा प्रवेश गरेपछि रणबहादुर शाहले यसलाई काकाको आफूमाथिको अत्याचार सम्झन थालेका थिए। काकाको निर्देशन र सल्लाह बेवास्ता गर्नु यिनको विशेषता थियो। आमा राजेन्द्र लक्ष्मीले काका बहादुर शाहमाथि गर्ने उपेक्षा र हेपा व्यवहारको प्रभाव यिनमा पनि परेको थियो। सानैदेखि पुलपुल्याइमा हुर्किएका रणबहादुर शाह आफूलाई जे मन लाग्यो त्यही गर्थे। रूपमा सुन्दर भए पनि यिनी असाध्यै कठोर हृदयका थिए। नगरका राम्रा युवतीलाई दरबारमा झिकाएर बलात्कार गर्ने यिनको चरित्र थियो। अधिकांश समय आमोद प्रमोद र मोज मस्तीमा बिताउँथे। राजराजेश्वरी, सुवर्णप्रभा, कान्तिवती, चन्द्रावती र ललित त्रिपुर सुन्दरी गरी पाँचवटी त यिनका वैधानिक रानी मात्रै थिए। दरबारमा काम गर्ने अन्य महिलाले समेत उनले चाहेको बेला यौन भोग मेटाइदिनु पर्थ्यो। आफ्नो इच्छामा बाधक बन्ने जो कोहीलाई पनि कठोरभन्दा कठोर सजाय दिन पछि पर्दैनथे। विरोधीहरूलाई आफ्नै अघिल्तिर छाला काट्न लगाई निर्मम तरिकाले हत्या गराउँथे। आफ्नो मनोरञ्जनका लागि निर्दोष मानिसलाई हात्तीले कुल्चाएर मार्न लगाउँथे, जसले गर्दा जनताहरू यिनीदेखि असाध्यै त्रसित बनेका थिए। कति बेला कसले के सजाय पाउँछ थाहै हुँदैनथ्यो। त्यस बेलाका क्रियाकलाप हेर्ने हो भने रणबहादुर शाहलाई अहिलेका निलम्बित युवराज पारसका असली पुर्खा भनेर चिनाउनु उपयुक्त हुन्छ। अरूलाई निर्मम सजाय दिएर मनोरञ्जन लिने रणबहादुर शाह स्वभावले असाध्यै डरपोक राजा थिए। इतिहासमा उल्लेख भएअनुसार यिनी घोडा चढ्न समेत डराउँथे। कतै सवारी हुनुपर्दा मान्छेको ढाडमा बोकिन मन पराउँथे। सिटार बजाउन र गायन गाउन असाध्यै सिपालु थिए। आफ्नो मनोरञ्जनका लागि यिनले दरबारमा सयौँ प्रकारका पशुपक्षी पालेका थिए। साँडे जुधाएर मनोरञ्जन लिनु यिनको सोख थियो। त्यसका लागि हालको विमानस्थल रहेको ठाउँलाई गौचरण बनाएका थिए। भारतका विभिन्न ठाउँबाट महँगो मूल्य तिरेर साँडे झिकाउँथे। साँडेको रेखदेख र उपचारका लागि अनेकौँ वैद्य, कर्मचारी र कामदारहरू राखिएको थियो। यतिसम्म कि साँडेहरूलाई पोस्नका लागि दाल भात र मसलाहरूको समेत प्रबन्ध गरिएको थियो। जनताले खान नपाउने अवस्थामा राजाको मनोरञ्जनको सोख भने अनौठो थियो। इतिहासमा उल्लेख भएअनुसार त्यसबेला साँडेको उपचारमा खटिएका एकजना वैद्यको नाम लक्ष्मीनारायण दाहाल थियो। पछि यिनी साँडे वैद्यका नामले परिचित भए। जनताबाट असुलेको रकमबाट साँडे पोसेर मनोरञ्जन लिने तिनै अत्याचारीहरूलाई जनताले विष्णुको अवतार भनेर पुज्नु पर्थ्यो। के यो विडम्बना थिएन? बलात्कारी चरित्र। एकपटक रणबहादुर शाह पशुपतिनाथको दर्शन गरेर डोलामा फर्किरहेका थिए। बाटामा पर्ने देवपतनमा पुगेपछि उनको नजर एउटी युवतीमाथि पर्यो। कोही युवती देख्नासाथ विषय भोगको इच्छाले उन्मत्त हुने उनले आफ्ना सिपाही लगाएर युवतीलाई पक्रेर सार्वजनिक ठाउँमा जबरजस्ती बलात्कार गरे। बलात्कारको पीडा खप्न नसकेर उनको तत्काल मृत्यु भयो। राजाबाट सार्वजनिक रूपमा भएको यो अत्याचारपछि मानिसहरू असाध्यै त्रसित भए। तर विरोधमा बोल्ने आँट कसैसँग थिएन, किनकि विरोधमा बोल्नासाथ अर्को अत्याचारको शिकार हुनुपर्थ्यो। त्यसपछि पनि बारम्बार त्यस्ता घटना दोहोरिन थालेपछि मानिसहरूले आफ्ना छोरी चेलीहरूको सतीत्व रक्षाका लागि 6-7 वर्षकै उमेरमा विवाह गरिदिन थाले। इतिहासका तथ्य विश्लेषण गर्दा नेपालमा त्यसै बेलादेखि बालविवाह संस्कार बनेको देखिन्छ। त्यसअघिसम्म 12-14 वर्षको उमेरमा छोरीको बिहे गरिदिने चलन थियो। पृथ्वीनारायण शाहले 12 वर्षीय इन्द्रकुमारी र 15 वर्षीय नरेन्द्र लक्ष्मीसँग बिहे गरेको, आफ्नी छोरी विलासकुमारीको बिहे पनि 13 वर्षकै उमेरमा गरिदिएको घटनाबाट पनि यो कुरा पुष्टि हुन्छ। बहादुर शाहले त झन् 20 वर्षको उमेरमा बिहे गरेको पाइन्छ। काठमाडौँका बुढापाकाहरूले सुनाउने जनश्रुतिअनुसार रणबहादुर शाहको लिङ्ग औसत पुरुषहरूको भन्दा निकै ठुलो थियो। यौन उत्तेजना पनि अति हुने गरेका कारण उनलाई छेउछाउमा कुनै महिला देख्नै हुँदैनथ्यो। यसै कारण यिनको यौन उन्माद शिकार हुने महिलाहरू पीडा खप्न नसकी मूर्छा पर्थे। देवपतनमा बलात्कारको शिकार भएकी युवतीको मृत्युको कारण पनि त्यही भएको विश्वास गरिन्छ। वैद्यहरूको सल्लाह अनुसार पछि यिनले आफ्नो लिङ्गको उत्तेजना नियन्त्रणका लागि काम्रो बाँध्न थालेका थिए। उनको यौन उन्मादको शिकार हुनुपर्ने भएकाले महिलाहरू त्यसबेला दरबारमा धाई सुसारे हुन समेत डराउँथे। उनी युवा अवस्थामा छौन्जेल दरबारमा उमेरदार महिला कर्मचारीहरूको सङ्कट भएको थियो।
राजाका यस्ता क्रियाकलापबाट जनता त्रसित हुन थालेपछि नायबी सम्हालिरहेका काका बहादुर शाहले सम्झाउन खोज्नु स्वाभाविक थियो। तर सानैदेखि स्वच्छन्द भएर मोज मस्तीमा हुर्किएका रणबहादुर कसैले भनेको टेर्ने खालका थिएनन्। युवती मारिएको घटनाबाट काका भतिजाका बीचमा मनमुटाव सुरु भयो। भतिजाले आफ्नो सुझावलाई बेवास्ता गरेपछि बहादुर शाह पनि निराश भए। उनले अधिकारहरू भतिजालाई सुम्पिएर राजकाजबाट बिस्तारै हात झिक्न थाले। यसबाट रणबहादुर शाह झनै उत्साहित भए। एकपटक रणबहादुर शाहले आफन्तहरूका साथ पशुपतिनाथको दर्शन पुगेका बेला पशुपतिनाथ दर्शनका लागि तिरहुत हाल महोत्तरीको कुनै गाउँबाट तराई मुलकी एउटी रूपवती विधवा ब्राह्मणीलाई देखे। उनलाई देख्नासाथ कामातुर भएका रणबहादुरले दाजु विदुर शाह र भाइ शेरबहादुर शाहको सहयोगमा पक्रेर जबरजस्ती बलात्कार गरे। आफ्नो यौन चाहना सहजै पुरा गर्न सक्ने क्षमता देखेपछि ती विधवालाई अपहरण गरी दरबारमा ल्याएर रानी बनाएर सधैँका लागि राख्न खोजे। तर विधवाले राजाको जबरजस्तीको प्रतिवाद गरिन्। 6 महिनासम्म दरबारमा कैद हुनु परेपछि उनले आफूबाट जन्मेका सन्तानलाई राजा बनाउने भए मात्र बिहे गर्ने शर्त राखिन्। आफ्नी विवाहिता माइली रानीबाट पहिल्यै रणोद्योत शाह जन्म विक्रम सम्वत 1851 र समरशेर शाह जन्म विक्रम सम्वत 1852 जन्मिसकेकोले रणबहादुर शाह बडो असमञ्जस्यमा परे। विवाहिता रानीपतिका दुई छोरा हुँदाहुँदै ल्याइते रानीको छोरालाई युवराज बनाउनु शाह खलकको परम्परा र जनआस्था विपरीत हुन जान्थ्यो। तर ती विधवा ब्राह्मणीको प्रेममा एकोहोरिएका रणबहादुरले आफ्ना पुर्खाले बसाएको जेठो छोरा राजगद्दीको उत्तराधिकारी बनाउने परम्पराको ख्याल राखेनन्। अन्तत जेठी रानी राजराजेश्वरी मार्फत शर्त मन्जुर भएको खबर पठाए। त्यसपछि ती विधवा ब्राह्मणीलाई कान्तिवती भन्ने नयाँ नाम दिएर रानी बनाइयो। त्यस अघि नै दुई छोरा जन्मिसकेका भए पनि उनबाट जन्मेका सन्तान गिर्वान युद्ध जन्मने बित्तिकै युवराज र त्यसपछि राजा बनाइए। जेठो छोरो युवराज हुने क्रम भङ्ग भएकाले उनकै पालादेखि शाह खलकले विक्रम उपाधि भिड्न सुरु गर्यो। जेठा छोरा रणोद्योतलाई चौतारियामा सीमित पारियो। रणोद्योतकी आमालाई बालक राजा गिर्वान युद्धको रेखदेख गर्ने जिम्मा दिएर थुमथुमाइयो। राजा रणबहादुर शाहको यस प्रकारको हरकतको सर्वत्र आलोचना भयो। खास गरी विधवा ब्राह्मणीलाई जबरजस्ती बलात्कार गरेको, उनको इच्छा विपरीत रानी बनाएको र माइली रानीबाट जन्मेका जेठा सन्तानलाई गद्दीको अधिकारबाट वञ्चित गरी ल्याइते रानीका सन्तानलाई युवराज बनाउने घोषणा गरेको लगायतका घटनाले शाहवंश जनताको नजरमा अत्यन्तै घृणित र कलङ्कित भयो। तर मोज बस्तीमा व्यस्त रहने रणबहादुर शाहलाई जनताको तिरस्कारको कुनै वास्ता थिएन। उनका उच्छृङ्खल क्रियाकलापले सीमा नाग्दै गएपछि काका बहादुर शाहले आफ्ना पुर्खाको इतिहास बताएर उनलाई सम्झाउन खोजे, तर प्रतिक्रिया उल्टो भयो। उनले अनेक थरी मिथ्या आरोप लगाई काकालाई कैद गर्न लगाए। केही महिनापछि कैदखानामै हत्या गरे। जनताको आस्थामाथि प्रहार। काकाको हत्यापछि रणबहादुर झनै उन्मुक्त भए। उनलाई अब कसैको डर त्रास रहेन। साइली रानी कान्तिवती क्षयरोगले ग्रस्त भएपछि उनीसँग गरेको बाचा पालन गर्दै गिर्वान युद्धलाई गद्दीमा राखे। 23 वर्षको उमेरमा राजकाज त्यागी आफू स्वामी निर्गुणानन्द बने। राजकाज त्यागेपछि दरबारमा बस्नु हुँदैन भन्ने मान्यता अनुरूप गेरु वस्त्र धारण गरेर पशुपति मन्दिर छेउ देवपतनमा बस्न थाले। यद्यपि स्वामी भएका बेला पनि साँधे जुधाएर मनोरञ्जन लिने आदत भने कायमै थियो। उनी त्यसबेला स्वामी महाराज भनेर चिनिन्थे। वैद्यहरूको अथक प्रयासका बावजुद कान्तिवतीलाई रोगले झनै च्याप्न थाल्यो। आफ्नी प्यारी रानीको गिर्दो हालत देखेर रणबहादुर पागल भए। उनले आफ्नी पत्नीको उपचारमा संलग्न देशकै प्रसिद्ध मिलम वैद्यलाई पक्रेर उनका दुवै हात तेल पोल्ने कोलमा पेलाइदिए। पीडाकै कारण केही दिनमै उनको मृत्यु भयो। ब्राह्मण वैद्य लक्ष्मीप्रसाद दाहाललाई सुँगुरको मासु खुवाई चार पाटा मुड्न लगाए। त्यतिले पनि चित्त नबुझी आँखामा सिउरीको दुध हाल्न लगाएर अन्धो बनाई दक्षिणी सीमा कटाए। उनकी निर्दोष श्रीमती दमाईको जिम्मा लगाइयो। उनीहरू दुवैका घरमा आगो लगाइयो। साथै सर्वस्व हरण गरी तिनका निर्दोष बालबच्चाको समेत बिचल्ली पारियो। विक्रम सम्वत 1856 कार्तिक 19 गते कान्तिवतीको मृत्युपछि त रणबहादुर शाह साँच्चै बौलाए। रानीको उपचारका क्रममा जुन जुन देवी देवताको पूजापाठ एवं यज्ञ अनुष्ठान गरिएको थियो तिनको हुर्मत लिन अग्रसर भए। हिन्दूहरूको आस्थाको केन्द्र मानिने पशुपतिनाथको मन्दिरमा तोप पड्काउन आदेश दिए। उनको आदेशअनुसार पशुपतिमा तोप पनि पुर्याइसकिएको थियो। यो घटनाले काठमाडौँमा ठूलो खैला बैला मचियो। एकाएक कालो बादल मडारिएर आकाश गर्जिन थाल्यो। के अनिष्ट हुन लाग्यो भनी मानिसहरू त्रस्त भए। राजाको सनक देखेर भारदारहरू पनि आत्तिए। उनीहरूले विशेष अनुरोध गरेपछि पशुपतिनाथ विस्फोट हुनबाट बच्यो। पशुपतिनाथको मन्दिर बचे पनि रानीको सुस्वास्थ्यको कामना गर्दै पूजा गरेका उपत्यकाका कुनै मन्दिर बच्न सकेनन्। पवित्र मानिने मन्दिरका मूर्तिहरूमा उनले मानिसको दिशा दल्न लगाए। कतिपयमा सुकेको दिशाको धूप हाल्न लगाए। नेवारहरूकी इष्टदेवी तुलजा भवानीको मूर्ति उखेलेर मसान घाटमा फाल्न लगाए। भक्तपुरमा रहेको ऐतिहासिक बेतालको मूर्तिलाई बन्चरोले फोड्न लगाए। कान्तिवती बिरामी हुँदा पूजा गरिएका मन्दिरका पुजारीहरू, नेवारी पुरोहित गुभाजुहरू, यज्ञ अनुष्ठान गर्ने पण्डितहरू, दान दक्षिणा लिने ब्राह्मणहरू सबै दण्डित भए। तिनलाई दिएको दक्षिणा पनि फिर्ता लिन लगाए। धार्मिक आस्थामाथि निर्मम प्रहार गर्ने रणबहादुर शाहको यस प्रकारको व्यवहारबाट देशमा राजा आतङ्क मचियो।
यसबारेमा इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तक अब कहिले यस्तो नहोस्मा उल्लेख गरेका छन्। प्रशस्तिको इतिहासलाई मात्रै प्राथमिकता दिने इतिहासकार आचार्यले समेत रणबहादुर शाहका करतुतहरूका बारेमा उल्लेख गर्नुले त्यसबेलाको उन्माद कस्तो थियो भनेर सहजै अड्कल काट्न सकिन्छ। द्वैध शासनको सुरुवात। कान्तिवतीको उपचारमा संलग्नहरूलाई अपमान, दण्ड जरिवाना गरिसकेपछि रणबहादुर शाहमा राजकाजको मात लाग्यो। पुनः राजकाजमा हस्तक्षेप गर्न थाले। यस्तै बेला कीर्तिमान सिंह बस्नेत लगायतका भारदारहरूले गिरवान युद्धलाई नुवाकोट लगे। यसबाट रणबहादुर शाह झनै रिसाए। उनले आफ्ना करतुत मन नपराउने केही भारदारलाई हात बाँधेर भित्तामा झुन्ड्याउन लगाए। बेकसुर सरदार अमरसिंह थापा र रणबम पाण्डेलाई उँधो मुन्टो पारी झुन्ड्याउन लगाए। 70 वर्ष नाघेका वयोवृद्ध काजी प्रबल राणालाई आइमाईका लुगा पहिर्याएर बजार घुमाउन लगाए। सरदार परशुराम थापालाई छालामा बसाली बजारमा घिसार्न लगाए। नुवाकोटमा भएकाले कीर्तिमान सिंह बस्नेत र दामोदर पाण्डे भने संयोगले सजायबाट बच्न सके। रणबहादुर शाहका यस्ता उद्दण्ड क्रियाकलापबाट भारदारहरू असाध्यै रुष्ट भए। उनीहरूमा त्रास फैलियो। त्यसपछि रणबहादुर शाहले आफू बसेको ललितपुर पुलचोकमा नयाँ भारदारी सभा गठन गरे। नुवाकोट बसेर राजाको पक्षमा सुराकी गर्ने चौतरिया बलभद्र शाह मुख्य चौतारिया बने। विदुर शाह र प्राण शाह चौतारिया बनाइए। प्रतिमन राणा, दामोदर पाण्डेका छोरा रणकेशर पाण्डे र कीर्तिमान सिंह बस्नेतका दाजु जहर सिंह बस्नेत काजी भए। त्यसपछि देशमा द्वैध शासन सुरु भयो। काठमाडौँ उपत्यकामा रणबहादुर शाहको शासन चल्न थाल्यो भने अन्य भूभागमा नुवाकोटबाट शासन चल्थ्यो। त्यसबेला देशका अन्य भागमा रहेका सैनिक तथा जनतालाई आफ्नो पक्षमा सहयोग गर्न लालमोहर लागेका पत्रहरू जारी गरिरहेका थिए। संयोग के भयो भने देशका अन्य भागका अधिकांश सैनिकहरू नुवाकोटमा जम्मा भए। त्यसपछि कीर्तिमान सिंह बस्नेतले दामोदर पाण्डेको नेतृत्वमा 100 दफा काठमाडौँ पठाए। ककनीमा रहेका सैनिकहरूलाई समेत आफ्नो पक्षमा मिलाई दामोदर पाण्डे आउँदै गरेको खबर पाएपछि रणबहादुर शाह आफ्ना केही सहयोगीका साथ बनारसतिर भागे। 3 दिनपछि जेठी रानी राजराजेश्वरी पनि उनकै पछि लागिन्। त्यसपछि गिरवान युद्धलाई काठमाडौँ ल्याइयो। तत्कालीन इस्ट इन्डिया कम्पनीसँग सम्झौता गरी रणबहादुर शाहलाई ससम्मान निर्वासनमा राख्ने प्रबन्ध मिलाइयो। रणबहादुर शाहको ज्यादतीबाट जनताले केही कालका लागि भए पनि राहत महसुस गर्न पाए। तर सत्ताको मात लागेका रणबहादुर शाह चुप लागेर बस्ने खालका थिएनन्। काठमाडौँमा मचाए जस्तो वितण्डा बनारसमा मचाउन नपाएपछि उनलाई उकुस मुकुस भयो। त्यसबेला उनका सहयोगीका रूपमा चौतारियाहरू बलभद्र शाह, प्राण शाह, हस्तदल शाह, पूर्ण शाह, काजी वीरभद्र शाह, दलभञ्जन पाण्डे, बालनरसिंह कुँवर, सरदार भीमसेन थापा, पण्डित ब्रजनाथ पौडेलका छोरा रङ्गनाथ पौडेल आदि रहेका थिए। उनीहरूले स्वामी महाराजको फिर्तीका लागि अङ्ग्रेज सरकारसँग पहल गर्न थाले। साथै काठमाडौँमा हर्ताकर्ता रहेका काजी कीर्तिमान सिंह बस्नेतको हत्याका लागि गुप्त रूपमा वीर कञ्चन खवास र श्यामदत्त शाहीलाई पठाए। विक्रम सम्वत 1858 को असोज 15 गते राति काठमाडौँमा देशका होनहार योद्धा काजी कीर्तिमान सिंह बस्नेतको हत्या भयो। रणबहादुर शाहका भाइ चौतरिया शेरबहादुर शाहसँग सल्लाह गरी फर्किएका बेला राति 9 बजेतिर हात्तीसारमा उनको हत्या गरियो। त्यसपछि रणबहादुर शाहकी माइली रानी सुवर्णप्रभा र कीर्तिमान सिंहका बीचमा अनुचित सम्बन्ध रहेको भन्ने हल्ला चलेको थियो। त्यो वास्तविकता थियो वा गलत भन्न सकिएन, तर हत्याको कारण त्यही हल्ला चलाउनेहरू भएको निर्क्योल निकालियो। कीर्तिमानको हत्यामा संलग्न भएको आरोपमा 80 जना निर्दोष भाइ भारदार पक्रिए। आरोपित चौतरिया विदुर शाहलाई उनकै भाइ शेरबहादुरले भगाए। नराम्रो हल्ला चलाएको आरोप लागेका सरदार प्रतिमन राणा र इन्द्रजित खवास, खजान्ची गर्भु खवास लगायत 7 जना भारदारलाई बिना छानबिन निर्ममतापूर्वक काटियो। देवदत्त थापालाई आँखा झिकेर अन्धो बनाइयो। त्यस क्रममा दामोदर पाण्डेलाई पनि पक्राउ गरिएको थियो। तर उनले जनै समातेर मैले केही अपराध गरेको छैन, अपराध गरेको प्रमाणित भए सजाय भोग्न तयार छु भनेर बाचा गरेपछि छुटकारा पाए। तर उनका छोरा काजी रणकेशर पाण्डेलाई नेल ठोकियो। उनी कैदखानाबाटै भागेर बेपत्ता भए। त्यसबेलाको घटनाक्रम हेर्दा सजाय पाउनेहरू अधिकांश निर्दोष देखिन्छन्, तर त्यसबेलासम्ममा सनकको भरमा निर्दोषहरूलाई सजाय दिनु शाह खलकको विशेषता नै बनिसकेको थियो। त्यसपछि नयाँ भारदारी सभा गठन हुँदा कीर्तिमान सिंहका भाइ बख्तर सिंह बस्नेत मुख्य काजी बनाइए। विलासिताका राज्यको सम्पत्ति। विलासितामा राज्यको सम्पत्ति। बनारसमा रहेका रणबहादुर शाहको मोजमस्ती दिन दुगुना रात चौगुना बढिरहेको थियो। यिनले पैसाको खोलो बगाएर आफ्नो निवासमा नवयौवनाहरूको ताँती लगाएका थिए। नगरमा कुनै पनि सुन्दर युवती देखे भने भोग्नका लागि आतुर भइहाल्थे। त्यसका लागि जति रकम खर्च गर्नु परे पनि पछि पर्दैनथे। त्यस क्रममा उनले खर्च सिद्धिएर महारानी राजराजेश्वरीका गहना समेत बेचेका थिए। त्यसपछि उनले ऋण सापटी लिएर मोजमस्तीमा खर्च गर्न थालेका थिए। त्यसबेला यिनले सेठ द्वारकादाससँग मात्रै 60,000 रुपियाँ ऋण लिएका थिए। अरूबाट समेत लिएको गरी 1 लाखभन्दा बढी ऋण पुगेको थियो। एकातिर खर्चको अभाव, अर्कातिर रणबहादुर शाहको बढ्दो मोजमस्तीले रानी राजराजेश्वरी हैरान भएकी थिइन्। उनीहरूका बीचमा मनमुटाव सुरु भयो। त्यसपछि उनी चौतारिया बलभद्र शाह र केही सहयोगीका साथ बनारसबाट फर्किएर रौतहटमा आई बस्न थालेकी थिइन्। त्यसै बेला काठमाडौँमा कीर्तिमान सिंहको हत्या भएको थियो। यसै बखत रणबहादुर शाहलाई बनारसमा रोकिराख्ने स्वार्थमा अङ्ग्रेज सरकारसँग वाणिज्य सन्धि गरियो।
कप्तान नक्स काठमाडौँ आए। गिरवाण युद्धको नायबी सम्हालिरहेकी रानी सुवर्णप्रभाको तराईमा रोक्ने प्रयासका बावजुद रानी राजराजेश्वरी काठमाडौँ प्रस्थान गरिन्। उनी आइ नपुग्दै रानी सुवर्णप्रभा गेरु वस्त्र धारण गरी पशुपतिमा गएर बस्न थालिन्। यता दामोदर पाण्डे लगायतका भारदारले सिन्दुरे जात्रा गरी रानी राजराजेश्वरीलाई राजदरबार भित्र्याए। त्यसपछि नयाँ भारदारी सभा गठन भयो। रणबहादुरका दाजु विदुर शाह मुख्य चौतारिया, दामोदर पाण्डे मूल काजी तथा बख्तरसिंह बस्नेत, बलवन्त राणा, नरसिंह गुरुङहरू काजी बनाइए। सुवर्णप्रभालाई दरबारमा फिर्ता ल्याइयो। शक्ति हातमा आउने बित्तिकै राजराजेश्वरीले सर्वप्रथम रणबहादुर शाहको मोज मस्तीमा खर्च भएको ऋण तिर्न राज्यकोषबाट करिब 1 लाख रुपियाँ झिकेर बनारस पठाइन्। शक्ति हातमा आएको केही महिना नबित्दै उनमा शासकीय दम्भ सुरु भइहाल्यो। विक्रम सम्वत 1960 साउन 15 गते सौता सुवर्णप्रभा, चौतारिया बम शाह र काजी बख्तरसिंह बस्नेतलाई कैद गरिन्। यसको कारण खुल्न नसके पनि आफूलाई विस्थापित गरी सुवर्णप्रभालाई पुनः शक्ति दिलाउने प्रपञ्च भइरहेको भन्ने शङ्काका आधारमा राजराजेश्वरीले यस्तो सजाय दिएको देखिन्छ। तर इतिहासमा उल्लेख भएअनुसार बनारसबाट भीमसेन थापा आदिले पठाएका पण्डित पद्मपाणी लगायतका गुप्तचरहरूले यस्तो हल्ला गरेको पाइन्छ। त्यसपछि राजराजेश्वरीले अङ्ग्रेजी प्रतिनिधि कप्तान नक्सलाई फिर्ता पठाइन्। बदलामा अङ्ग्रेजहरूले पनि सन्धि भङ्ग गरी रणबहादुर शाहलाई निगरानी मुक्त गरिदिए। रानीले काठमाडौँ ऋण तिर्ने पैसा पठाइदिएपछि उनी फर्कने तयारीमा लागे। तर त्यस बेलासम्म रणबहादुरको साथमा शेरबहादुर शाह, भीमसेन थापा, रङ्गनाथ पौडेल, दलभञ्जन पाण्डे, रणध्वज थापा, उदयगिरी आदि गरेका 30 वर्ष मुनिका आलाकाचा केटाहरू मात्रै थिए। रणबहादुरको उद्दण्ड व्यवहारकै कारण अधिकांश अनुभवी भाइ भारदारले साथ छोडेका थिए, जसले गर्दा रणबहादुर तिनै अल्लारे केटाहरूको कठपुतली जस्तै बनेका थिए। उनीहरूले काठमाडौँ आएर कसले के के पद लिने भनेर पहिल्यै भागबन्दा गरेका थिए। काठमाडौँ फर्कने खुसियालीमा उनीहरूले रङ्गनाथका गुरु मार्फत थप 40,000 रुपियाँ सापती लिएर सुहा पारेका थिए। पछि त्यो ऋण पनि राज्यकोषबाट तिरिएको थियो। त्यस बेलाको रु 40,000 भनेको अहिलेको दाँजोमा कति हुन्छ जो कोहीले अनुमान गर्न सक्छन्। निर्दोष भारदारको कत्लेआम। रणबहादुरको दफा फिर्ता आउँदैछ भन्ने थाहा पाएपछि फेरि पहिले जस्तै गरी सनकको शिकार भइने भएले काठमाडौँको जनता त्रस्त भए। देशमा शान्ति कायम गर्नका लागि भाइ भारदारहरूले विशेष तयारी गर्नु स्वाभाविक थियो। रणबहादुर समर्थक त्रिभुवन प्रधान, रञ्जित पाँडे, अमरसिंह थापा लगायत 7 जनालाई थुनामा राखियो। रणबहादुर शाहलाई काठमाडौँ आएपछि स्वागत गरेर ल्याउने र पहिले जस्तो वितण्डा मचाउन नदिई निगरानीमा राख्ने निर्णय भयो। त्यो काम निश्चय नै जोखिमपूर्ण थियो, तर सरल प्रकृतिका देशभक्त काजीहरू दामोदर पाँडे र प्रबल राणाले जनताको सुख सुविधालाई ख्याल गरेर नै त्यो जोखिम स्वीकारे। तर त्यो जिम्मेवारी उनीहरूका लागि घातक साबित भयो। पूर्व योजनाअनुसार उनीहरू रणबहादुरको स्वागत गर्न थानकोटबाट पश्चिमपट्टि फेदीमा पुगेका थिए। भेटका क्रममा राजाको खुट्टामा साष्टाङ्ग दण्डवत गर्न झुकेका मात्र के थिए, रणबहादुरको आदेशमा त्यही बेला उनीहरूलाई पक्राउ गरियो। नेल, हत्कडी र गलामा फलामे गलफन्दी लगाएर ल्याइयो। काठमाडौँ आइपुग्ने बित्तिकै अङ्ग्रेजसँगको सन्धि भङ्ग गरी फर्कने अनुकूल वातावरण मिलाइदिने तथा ऋण तिर्ने खर्च पठाउने झिठी महारानी राजराजेश्वरीलाई थुनामा राख्न लगाए। नयाँ भारदारी सभा गठन गरी आफ्ना आसेपासे चाटुकारहरूलाई पद दिलाए। नेल ठोकिएका दामोदर पाँडे र प्रबल राणालाई के सजाय दिने भन्ने निर्णय हुन बाँकी नै थियो। यस्तै बेलामा दिशा बस्न गएको मौका पारी पालेलाई छक्याएर वयोवृद्ध भारदार राणा बेपत्ता भए। इतिहासमा उल्लेख भएअनुसार उनले दामोदर पाँडेलाई पनि यो देशमा इमान्दारहरूको भलो हुँदैन, भागौँ भनेका थिए। तर सधैँ देश र जनताको हितमा काम गर्ने दामोदर पाँडे उचित न्याय पाउने आशमा बसे। रणबहादुर र तिनका मतियारहरूलाई न्यु चाहिएको थियो। प्रबल राणा भागेपछि उनीहरूले न्यु पाए। उनीहरूले राणाको पहरा बसेका जमदार र अर्का एक सिपाहीको निर्ममतापूर्वक टाउको काट्न लगाए। काटिने दुवै निर्दोष थिए। त्यसपछि दामोदर पाँडेमाथिको अमानुषिक यातना झनै चरम भयो। 12 दिनको कठोर यातनापछि विक्रम सम्वत 1860 चैत 3 गते यिनलाई लुमडी स्थान, हालको भद्रकाली नजिकैको मसान घाटमा नृशंसतापूर्वक काटियो। रणबहादुर पक्षधर भएको आरोप लागेर राजराजेश्वरीका पालामा थुनिएका दामोदरका जेठा छोरा काजी रणकेशर पाँडेलाई पनि बाबुको अपराधको सजायको शिकार बनाइयो। दामोदरका माइला छोरा गजकेशर पाँडे पनि त्यही अपराधमा काटिए। करवीर पाँडे, रञ्जन पाँडे लगायतका 14 वर्ष मुनिका उनका केही छोरा नातिहरू भागेर बच्न सफल भए। त्यसअघि रणकेशरसँगै थुनामा परेका पूर्व मन्त्री तथा तक्सारी भीम खवासलाई छोरासँगै विष्णुमतीमा लगेर काटियो। खवासका अर्का छोरालाई चोबा तौदहमा लगेर डुबाएर मारियो। अर्का छोरालाई खुट्टामा पासो लगाएर उँधोमुन्धो पारी छाउनीको एउटा रुखमा झुन्ड्याइयो। पानी समेत नदिई 3 दिन झुन्ड्याउँदा पनि नमरेपछि त्यहीँ काटियो। सुब्बा शङ्खधर खवासलाई खाल्डो खनेर घाँटीसँग पुरी कपालमा सल्लोको खोटो लपेटेर आगो लगाई नृशंसतापूर्वक मारियो। सरदार इन्द्रमान खत्री, द्वारे समन सिंह, सुबेदार मानधन आदिलाई पनि आपराधिक शैलीमा मारियो। त्यतिले पनि नपुगेर उनीहरूको सर्वस्व हरण गरियो। तिनका निर्दोष श्रीमती, वृद्ध वृद्धा तथा केटाकेटीहरूलाई काठमाडौँबाट जबरजस्ती धपाइयो। शाहवंशको सनककै कारण तुहुरा हुन बाध्य बनाएका उनीहरूले खान समेत नपाएर गरेको रुवाबासी कति हृदय विदारक थियो, अहिले कल्पना मात्र गर्न सकिन्छ।
तर राजा रणबहादुर यतिले मात्र चित्त बुझाउने खालका थिएनन्। यिनले कुमाउँको हाकिम भएर बसेका दामोदर पाँडेका अर्का छोरालाई बिना कसुर पक्रेर नेल ठोकी निर्मम सजायका लागि काठमाडौँ ल्याउन लगाए। तर नेलको भार खप्न नसकी बाटैमा यिनको मृत्यु भयो। नजरबन्दमा राखिएकी रानी राजराजेश्वरीलाई सम्पूर्ण सुविधा खोसेर जिउको वस्त्र मात्र बाँकी राखी धपाए। खाली खुट्टा हिँड्ने बानी नभएकी उनी हप्तौँ हिँडेर हेलम्बु पुगी बस्न थाले। काशीबाट रानीका सहयोगी भएर फर्केका चौतरिया बलभद्र शाहको बदला यिनको अपुताली खाने निर्दोष भतिजाहरूमाथि पोखियो। राजदरबारको खिचातानीसँग कुनै सरोकार नभएका शाह खलकका नाबालक एवं किशोर सन्तानहरू वीरभद्र शाह, भीमप्रताप शाह, भीमरुद्र शाह लगायतका सबै चौतारियाका सन्तानहरूको नृशंसतापूर्वक तातो झिर रोपेर आँखा फुटाइयो। यसमा पृथ्वीनारायण शाहका भाइ चौतरिया दलमर्दन शाहका वृद्धावस्थामा जन्मिएका एकमात्र छोरा कुलचन्द्र शाह पनि परे। त्यसबेला यिनी 11 वर्षका थिए। यिनीहरूलाई दरबारको छिडीमा नजरबन्द राखियो। यिनका महल तथा सम्पत्ति हात पार्न चौतरिया शेरबहादुर शाह र भीमसेन थापाबीच लुछाचुँडी चल्यो। यो नरसंहार र निर्ममता अरूको पीडा र चित्कार सुनेर आनन्द लिने पिपासु राजा रणबहादुर शाहको इच्छाअनुसार भएको देखिन्छ। निरपराधहरूको आँखा झिक्ने लगायतका कतिपय अत्याचार त उनले आफ्नै सामुन्नेमा गर्न लगाएका थिए। तर शाहवंशको स्तुति गर्ने बहानामा अधिकांश इतिहासकारहरूले यसको दोष भीमसेन थापामाथि लगाएर रणबहादुर शाहलाई चोख्याउने गरेका छन्। तर त्यस बेलाका घटनाक्रम, मृत्यु, सजायका प्रकृति र रणबहादुरको रुचिलाई हेर्दा यो कत्लेआममा उनको प्रत्यक्ष सहभागितामा भएको थियो भन्न सकिन्छ। जनताको हित चिताएकै अपराधमा दामोदर पाँडेलाई र बिना अपराध अन्यलाई दिइएको निर्मम मृत्युको सजाय शाह वंश इतिहासकै कलङ्कको घटना हो। विडम्बना भन्नुपर्छ। यी र यस प्रकारका कलङ्कका घटनामा अहिलेको शाहवंशले घमण्ड गर्ने गरेको छ। त्यस बखतका घटनाक्रमको विश्लेषण गर्दा देशभक्त, वफादार एवं रणकुशल भारदारहरूको यस प्रकारको कत्लेआम नै नेपाल अङ्ग्रेज युद्धमा हार हुने प्रमुख कारणको रूपमा देखिन्छ। पृथ्वीनारायण शाह, बहादुर शाह आफ्नै बाबु काजी कालु पाँडे तथा दाजु वंशराज पाँडेबाट प्रशिक्षित कुशल योद्धा दामोदर पाँडे, काजी प्रबल राणा, काजी अभिमान सिंह बस्नेत लगायतका भाइ भारदार बाँचेका भए अङ्ग्रेजसँगको युद्धमा नेपालीले सर्वनाक हार पक्कै बेहोर्नु पर्ने थिएन। यसबारेमा इतिहासकार बाबुराम आचार्यको पुस्तक अब कहिल्यै यस्तो नहोस्मा लेखिएको छ। अनेकौं जोखिमपूर्ण लडाईँहरूमा भाग लिई जुन व्यक्तिले नेपाल अधिराज्यको राज्य विस्तारमा दिलो ज्यानले महत्त्वपूर्ण योगदान दिएको थियो, त्यही व्यक्तिको देशभक्ति एवं स्वामीभक्तिलाई समेत पूर्णतया उपेक्षा गरी दामोदर पाँडे जस्ता निरपराध व्यक्तिको यसरी क्रूरतापूर्वक हत्या गराउनु स्वामीज्यू तथा यिनका सल्लाहकारहरूको अत्यन्त नै अमानुषिक एवं घृणित काम देखिन आएको छ। यही कुरा हत्याकाण्डमा पर्ने अन्य निरपराध भारदारहरूको हकमा पनि लागू हुन्छ। कमसेकम यिनका यशस्वी पिता काजी कालु पाँडे र दाजु वंशराज पाँडेहरूको राष्ट्रसेवाका अद्वितीय उदाहरणहरूको सम्झना त यति बेला अवश्य पनि गरिनुपर्ने थियो, तर सम्झना कसले गर्ने? आफ्ना भाइ भारदारहरूलाई कुनै हालतमा नमार्नु भन्ने पृथ्वीनारायण शाहको विवेकपूर्ण निर्देशनलाई पनि यसबेला माटोमा नै मिलाइएको थियो। यस किसिमको कामलाई अमानुषिकताको पराकाष्ठा सिवाय के भन्न सकिन्छ र? जेठी रानी राजराजेश्वरी र हेलम्बु लखेटी र माइली सुवर्णप्रभालाई नजरबन्द गरिसकेपछि रणबहादुर शाह नयाँ रानीहरू भित्र्याउने अभियानमा लागे। बिहेका लागि पाल्पाली राजा पृथ्वीपाल सेनकी बहिनीको दोला मगाइयो, तर तिनले रणबहादुर शाहलाई यौनमा सन्तुष्ट पार्न नसकेपछि बिहे भएन। दोला फिर्ता पठाएर अपमान गरियो। अपमान गरेकोमा असन्तुष्टि व्यक्त गरे बापत पृथ्वीपाल सेनलाई उल्टै थुनामा राखियो। यद्यपि केही इतिहासकारहरूले पृथ्वीपाललाई थुनामा राख्नकै लागि उनकी बहिनीको दोला मगाइएको थियो पनि भनेका छन्। त्यसपछि रणबहादुरले तराई मूलकी राजपूत कन्यासँग बिहे गरे। बिहेपछि उनलाई चन्द्रावती नाम दिइयो। सानैदेखि बढीभन्दा बढी स्त्री भोग्ने कुलतमा लागेका रणबहादुर त्यतिले चित्त बुझाउने खालका थिएनन्। त्यस लगत्तै एउटी 11 वर्षीय क्षेत्री कन्यालाई भित्र्याए। तिनलाई ललित त्रिपुर सुन्दरीको नाम दियो। यिनी एक वर्षपछि अर्थात् 12 वर्षकै उमेरमा विधवा भएकी थिइन्। इतिहासकार प्राध्यापक डाक्टर राजाराम सुवेदीले यिनी भीमसेन थापाका भाइ नयनसिंह थापाकी छोरी थिइन् भनेका छन्। नेपालको सैनिक इतिहास पुस्तकको पेज 127मा पनि त्यही कुरा उल्लेख छ। यसबाट भीमसेन थापा र ललित त्रिपुर सुन्दरीबीच ठुलो बुवा छोरीको नाता देखिन्छ। रणबहादुर शाहको हत्यापछि गिरवान युद्धको नायक बनाएकी ललित त्रिपुर सुन्दरी आजीवन भीमसेन थापाको हितचिन्तक रहनुले पनि पछिल्लो तर्कलाई बल पुर्याएको छ। रणबहादुरको हत्या पापको प्रतिफल। हिन्दू समाजमा एउटा भनाइ छ, पाप धुरीबाट कराउँछ। मनोरञ्जनका नाममा असीमित अत्याचार गरेका रणबहादुर शाहको मृत्यु आफ्नै सनकको कारणबाट 31 वर्षको युवा अवस्थामा अकालमै भयो। यद्यपि यो घटनाले नेपालको इतिहासमा कहिल्यै बिर्सन नसकिने कोट पर्वभन्दा ठूलो रक्तपात मचियो। त्यसमा भारदार र तिनका परिवार गरी 93 जना नृशंस तरिकाले मारिए। नजाने के रिसमा हो रणबहादुर शाह आफ्नै काजी त्रिभुवन प्रधानलाई काट्न र सौतेलो भाइ शेरबहादुर शाहको आँखा झिक्न चाहन्थे। त्यही उद्देश्यका लागि विक्रम सम्वत 1862 चैत्र 3 गते राति 81 सैनिक पठाएर शेरबहादुर शाहका भान्जा एवं काजी त्रिभुवन प्रधानलाई कैद गरे।
उनीमाथि रणबहादुर शाह काशी छँदा राज्यकोषको 18,000 रुपियाँ झिकी हिनामिना गरेको तथा अङ्ग्रेजहरूलाई किर्तिपुरमा कोठी खोल्न दिएको आरोप लगाइयो। उनलाई काट्न भनी एकजना कसाईलाई अराइयो। तर त्रिभुवनले यसमा म मात्र होइन, अरू पनि दोषी छन् भनी अर्जी पत्र लेखे। यो पत्र राजा रणबहादुर शाहका हातमा परेपछि विक्रम सम्वत 1863 वैशाख 16 गते राति त्रिभुवन प्रधानको दरबारमा कचहरी बोलाइयो, जसमा चौतरिया शेरबहादुर शाह, काजी नरसिंह गुरुङ लगायतका भारदार विशेष रूपमा निम्त्याइएका थिए। उनीहरू नआए जबरजस्ती पक्रेर भए पनि ल्याउनु भनेर आदेश भएको थियो। नजिकै राजभवन हुँदाहुँदै मध्यरातमा अभियुक्त त्रिभुवन प्रधानकै दरबारमा किन कचहरी बस्यो, भीमसेन थापा किन अनुपस्थित रहे, त्यसको कारण खुल्न सकेको छैन। त्यसबेला लेखिएको एउटा अर्जी पत्रमा रणबहादुर शाहले नै भीमसेन थापालाई खाना खान पठाएकोले अनुपस्थित हुन पुगेको भन्ने उल्लेख छ। इतिहासकार बाबुराम आचार्यले चाहिँ षड्यन्त्रको ताना बाना बुनी थापा आफू रहस्यमय ढङ्गले अनुपस्थित रहेको भनेका छन्। कचहरी सुरु हुनासाथ रणबहादुर शाहले पैसा मास्ने काममा को को संलग्न छौ भनी सोधे। यस विषयमा विवाद भयो। आफूमाथि लक्षित गरेको ठानेर शेरबहादुर शाहले म माथि बात लाग्छ लाग्दैन भनी सोधे। रणबहादुर शाहले तँ को होस् र बात नलाग्नु भन्ने जवाफ दिए। अनाहकको आरोप लागेपछि उनी आक्रोशित हुनु स्वाभाविक थियो। यद्यपि उनले आफ्नो रिस दबाउन छेउमा रहेको अम्खराबाट घटघट पानी पिए। यो दृश्य हेरिरहेका रणबहादुर शाहले व्यङ्ग्य गर्दै नाडी त गलेछ नि भनेर होच्याए। शेरबहादुरले आफ्नो रिस थाम्न सकेनन्। म्यानबाट तरवार निकालेर रणबहादुरको गर्दनमा प्रहार गरे, तर छल्ने हुँदा तरवार उनको पेटमा लाग्यो। उनी ढले। त्यहाँ कोलाहल मचियो। त्यही मौकामा बलिरहेको मैनबत्ती निभाएर शेरबहादुर भाग्न खोजे, तर अर्का चौतरिया बम शाह र बाल नरसिंह कुँवरले उनलाई उम्कनै दिएनन्। कुँवरको तरवारद्वारा शेरबहादुर तुरन्तै ढालिए। प्रतिकारमा उत्रिएका शेरबहादुरको तरवार लागि बम शाह घाइते भए। लगलगी काम्दै हजुर बाँच्न पाऊ भनी याचना गरिरहेका शेरबहादुरका दुईजना निर्दोष अङ्गरक्षकहरू पनि तत्काल काटिए। त्यसबेला कचहरीमा अनुपस्थित भीमसेन थापा दगुर्दै आइपुगे। उपचारका लागि रणबहादुर शाहलाई तल ओह्राल्दा ओह्राल्दै मृत्यु भयो। त्यसपछि शेरबहादुर शाह र उनका अङ्गरक्षकहरूको लास अपमानपूर्वक दरबारको कौसीबाट तल चोकमा खसालियो। रणबहादुर शाह मारिएको थापथली स्थित त्रिभुवन प्रधानको घर भएको ठाउँमा अहिले भीमसेन थापाले बनाउन लगाएको रणमुक्तेश्वर मन्दिर छ। रणबहादुर शाहको हत्याको कारण उनको आफ्नै सनक थियो। उनले शेरबहादुरलाई नओछ्याएको भए पक्कै हतियार उठाउने थिएनन्, तर त्यसको बदला अन्य निर्दोष भाइ भारदार, तिनका परिवारजन, आफन्त र नोकर चाकरसँग लिइयो। राति नै सैनिकहरू पठाएर शेरबहादुरका दाजु एवं चौतरिया विदुर शाह, काजी त्रिभुवन प्रधान, काजी नरसिंह गुरुङ, शाही निम्तो मान्न आएका निर्दोष पाल्पाली राजा पृथ्वीपाल सेन, उनका भाइ एवं चौतरिया रणबहादुर सेनलाई मध्यरातमै कैद गरियो। हत्याको कारण स्वयं रणबहादुर शाह र कचहरीको तानाबाना बुन्ने भीमसेन थापा थिए। तर कुनै पूर्वपक्ष नै नगरी कैदमा राखिएका सबै निर्दोषहरूलाई दरबारभित्रकै भण्डारखालमा लगेर नृशंसतापूर्वक एकै छियान बनाइयो। यो नरसंहारका लागि आफ्नो आदेश पालन गर्न कोही अघि नसर्दा भीमसेन थापा अत्यन्तै रिसाएका थिए। अन्त्यमा अर्दली विराज विष्ट अघि सरे। त्यही नरसंहारको पुरस्कार बापत थापाले उनलाई आजीवन लेफ्टिनेन्ट बनाए। इतिहासमा उल्लेख भएअनुसार 2 हप्तासम्म चलेको यो हत्याकाण्डमा जबरजस्ती दोषी ठहर्याएका भारदारहरूका 2 वर्षभन्दा माथिका कुनै पनि छोरा नाति बच्न पाएनन्। उनीहरूलाई निर्ममतापूर्वक मारियो। ती कलिला बालकहरूले आफूहरूलाई मार्न आउने भीमसेन थापाका मतियारहरूसँग हामीलाई नमार्नुहोस्, बरु हामी हातको सुनको बाला दिन्छौँ भनेर रुँदै जीवनको भिख मागेका थिए। तर त्यसको कुनै वास्ता गरिएन। आरोपितहरूका घर घरमै सैनिकहरू पठाएर तिनका छोरी बुहारीहरूलाई बलात्कार गर्न लगाइयो। मारिएकाहरूका लास अङ्गभङ्ग पारी बाटामा दाम्लाले घिसार्दै विष्णुमती किनारमा लगेर फालियो। मारिएकाहरू कसैको लास उठाउनेलाई कारवाही गर्ने उर्दी जारी गरी कुकुर र गिद्धले लुस्ने परिस्थिति सिर्जना गरियो। काजक्रियाका लागि लास कसैले उठाउला कि भनी सैनिक कुरुवा राखियो। यसमा पाल्पाली राजाका 18 जना निर्दोष अङ्गरक्षकहरू पनि परे। उनीहरूलाई खेतका गरामा लहरे राखेर मुला काटे झैँ काटिएको थियो। उनीहरूको कत्लेआमले चित्त नबुझेर भोलिपल्ट त्रिभुवन प्रधानका नातेदार पर्ने जगत प्रधान लगायतका 13 जना भारदारलाई विष्णुमतीमा एकै छ्यान बनाइयो। विदुर शाह र शेरबहादुर शाहका निरपराध श्रीमतीहरू पोडेको जिम्मा लगाइयो। मारिएकाहरू सबैको सर्वस्व हरण गरियो। निर्दोष भारदारका 2.5-3 वर्षका नाबालक सन्तानहरू हत्या गरेर समेत भीमसेन थापाले चित्त बुझाएनन्। उनले राजराजेश्वरीलाई रातारात हेलम्बुबाट झिकाएर 14 वटी सुसारेका साथ जबरजस्ती साली नदीमा पोल्न लगाए। सती जानुअघि एकपटक राजा गिरवाण युद्धको मुख हेर्ने अन्तिम इच्छा पनि पुरा गरिएन। हत्याको 15औं दिनमा काशीबाट आइपुगेकी अर्की भित्रेनीको पनि त्यही गति भयो। भदाको हत्याको खबर सुनेर अत्तालिँदै सल्यानबाट आइपुगेकी पृथ्वीनारायण शाहकी छोरी विलासकुमारी पनि द्वन्द्वको भागीदार भइन्। बिना पूर्वपक्ष निर्दोष भाइभादारको कत्लेआमको विरोध गरे बापत भीमसेन थापाले सल्यान राज्य र पृथ्वीनारायण शाहले दाइजोमा दिएको उनको वीरता समेत जफत गरे। विलासकुमारीलाई वार्षिक 1400 रुपियाँ दिने गरी सल्यानकै फलावाङमा नजरबन्द गरियो। पञ्चायतका पछिल्ला वर्ष र शाही शासनकालमा हर्ताकर्ता रहेका शरदचन्द्र शाह उनैका वंशज हुन्। त्यसवखत अल्मोडामा रहेका नाताले आफ्नै बाजे पर्ने निर्दोष वीरभद्र थापालाई समेत भीमसेन थापाले काट्न लगाए।
2 हप्तासम्म चलेको यस काण्डमा 16 जना महिला सतीका नाममा आगोमा पोलिए भने 77 जना निर्दोष भारदारले अकारण ज्यान गुमाए। पोडेलाई सुम्पिएका तथा उपत्यकाबाट लखेटिएका अबला तथा नाबालकहरूको आँसुको पाटो बेग्लै छ। यो रक्तपातको मुख्य कारण थियो रणबहादुर शाहको सनक। यो कुरा त्यस बेलाका नुवाकोटका एकजना धामीले लेखेको भनी विश्वास गरिएको र हाल ब्रिटिस लाइब्रेरीमा रहेको अर्जी पत्रमा समेत उल्लेख छ। तर यो सत्यतामा विपरीत कतिपय इतिहासकारहरूले रणबहादुर शाहलाई चोख्याउने नाममा भीमसेन थापामाथि दोष थुपारेका छन्। यद्यपि रणबहादुर शाह मारिएपछि भीमसेन थापाले रक्तपात मच्चाएको चाहिँ सत्य हो, तर त्रिभुवन प्रधानलाई पक्रेर काट्ने तथा शेरबहादुर शाहीको आँखा झिक्ने प्रपञ्चमा भने भीमसेन थापाको खासै हात रहेको देखिँदैन। जे होस्, रणबहादुर शाहको मृत्युको बदला लिने नाममा निर्दोष भारदारहरूको ज्यान लिनु उनको अक्षम्य अपराध थियो। विडम्बना भन्नुपर्छ, निर्दोषहरूको रगतको खोलो बगाउने आपराधिक मनोवृत्तिका उनै भीमसेन थापालाई हामी राष्ट्रिय विभूति मानिरहेका छौँ।